ल बस बस। मोबाइल दाइ, मोबाइल डाउन भयो, चस्मा उहाँले। अलि तल, अलि तल, अलि तल, हात तल गर्नु न तपाईँ, अलि तल दाइ। अगाडिको मोबाइल। ए अगाडिको मोबाइल यत्रो अगाडि गएर पनि हाइट गर्नुपर्छ यार।
बोल्ने पालो हाल्दै ल, बोल्ने पालो आइस।
त्यो म्युजिक बन्द गरेर नि। बस है, बस बस।
बस्दैछु।
ठाउँमा
ठाउँमा छ नि त अहिले त।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाज्यू, अन्य नेतागण, नेपाली काँग्रेसका साथीहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपाली काँग्रेसद्वारा दशैंको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। दशैं हामी नेपालीहरूको साझा र सबभन्दा ठुलो सांस्कृतिक चाड हो। यस चाडको सन्दर्भमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। नेपाली काँग्रेसले यस प्रकारको कार्यक्रमको आयोजना गरेर यस भेटघाटको चाडलाई, शुभकामना आदान प्रदानको चाडलाई, आफूभन्दा ठुलाहरूसँग आशीर्वाद लिने चाडलाई, सानाहरूलाई स्नेह र आशीर्वाद दिने, शुभकामना दिने चाडलाई मनाउनका लागि जुन अवसर उपलब्ध गराएको छ, म नेपाली काँग्रेसलाई धन्यवाद भन्न चाहन्छु। यसले परिवारका बीचमा, नातागोता आफन्तहरूका बीचमा र त्यसै गरी यस्ता चाडहरूले राजनीतिक दलहरूका बीचमा पनि कहिले कहिले कटुता छ भने त्यसलाई पनि समाप्त पारिदिन्छ। अहिले त राम्रो कुरा हो, शेरबहादुर देउवाजी र म विगत 45 वर्षदेखिका साथी हौँ। हामी सँगै जेल बसेका छौँ, लोकतन्त्र प्राप्तिका लागि सँगै लडेका छौँ, त्यसैगरी रामचन्द्र पौडेलजी त्यसै बेलादेखि 45 वर्षदेखिकै साथी हुनुहुन्छ। त्यसैगरी रामशरण महतजी, अरू साथीहरू 4 दशक 4.5 दशकभन्दा बढी लामो समयदेखिको लोकतन्त्रको सहयात्राले हाम्रा बीचमा एउटा गहिरो समझदारी र मित्रता र कमसेकम लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ। त्यसकारण हाम्रो सम्बन्ध राम्रो छ। तर सम्बन्ध बिग्रियो भने पनि यस्ता चाडहरूले चाहिँ सम्बन्धलाई सुमधुर बनाउँछ। म निम्ता मान्न आएपछि सम्बन्ध राम्रो नभए पनि राम्रो हुन्थ्यो। अहिले त सम्बन्ध राम्रो छ, झन् सुदृढ हुन्छ। यस्ता चाडहरूले हाम्रो समाजलाई आपसी सम्बन्धहरू सुदृढ बनाउने कुरामा हाम्रा कतिपय परम्पराहरू सामाजिक सुसम्बन्ध सुव्यवस्थाका लागि बनेका छन्। हाम्रा चाडहरू, हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरू यस्तै बनेका छैनन्। त्यसकारण म यस सन्दर्भमा हामी सबैले यस्ता चाडहरू मान्ने परिपाटी, त्यो अभ्यासलाई निरन्तरता दिन जरुरी छ। किनभने यो शौखमा मात्रै तयार भएको होइन, यसले समाजको सुसम्बन्धलाई बनाइराख्न, सुव्यवस्था बनाइराख्न र समाजमा कसैले अर्घेल्याइ नगरोस् भनेर सत्यको जित हुन्छ, असत्य पराजित हुन्छ जस्ता कुराहरू र नारीहरूको महत्त्व देखाउनका लागि नारी शक्तिको पूजा गरिने परम्परा जस्ता थुप्रै यसभित्र जोडिएका असल कुराहरू छन् जसलाई हामीले निरन्तरता दिनुपर्दछ। र यस सन्दर्भमा नेपाली काङ्ग्रेसले जे गरेको छ त्यो राम्रो गरेको छ। यस चाडबाट हामीले परम्पराका नाउँमा नराम्रा कुराहरू, फजुल खर्ची अथवा नराम्रा आदतहरू, जुवातास खेल्ने कुराहरू, यस्ता गलत क्रियाकलापहरूबाट जोगिनु पर्दछ र राम्रा असल परम्परालाई अगाडि बढाउनुपर्छ। यस प्रसङ्गमा म सबैमा नराम्रा कुरा परित्याग गर्ने, राम्रा कुरा अँगाल्ने र राम्रा कुराहरूलाई निरन्तरता दिने अभ्यासमा जुट्न हार्दिक अनुरोध गर्दै फेरि एकपल्ट नेपाली कङ्ग्रेसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली कङ्ग्रेसका सबै मित्रहरूलाई जय नेपाल, धन्यवाद।
लोकतन्त्रका लागि सधैँ भन्नुभयो, तर त्यही काङ्ग्रेसले तपाईँको लोकतन्त्रको निष्ठाप्रति बारम्बार प्रश्न उठाइरहेका छन्।
अहिले शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद।
नुनचुक लगाउने काम नगर। क्वेसनहरू पनि यस्तो यस्तो अब पुगिसक्यो। मेन आजको न्युजै यही हो। मतलब जे पनि सोध्दैन, शुभकामनामा आएछ भने शुभकामनावाला क्वेसन कसैको जोड्न मिल्दैन, सिर्फ भने त पुगिसक्यो।
जय नेपाल।
सबैलाई धन्यवाद छ।
अनामनगर कहाँ चाहिएको?
पाइहाल्छ नि पुतली सडकतिर जताततै होस्टेलै होस्टेल छ। अब दाइ